हेलो गाइज, नमस्ते तपाईँहरू सबैजनालाई। आज चाहिँ यो भिडियो बनाउनुको मुख्य उद्देश्य के छ भने एकजना बाइक चालकले एउटा कुकुरलाई हानेर फरार भएछ हैन। त्यो कुकुरको पछाडिको दुईटा खुट्टा चल्दै नचल्ने भएको छ। कम्तीमा नि 4 दिन 5 दिन भइसक्यो त्यसले त्यसरी बिताइरहेको। अनि म चाहिँ त्यही बाटो डेली जाने आउने गर्दाखेरि चाहिँ मेरो नजर एक्कासी त्यो कुकुरमाथि पुग्यो। अनि मैले नजिकै गएर हेर्न खोज्दाखेरि त्यो कुकुरको पछाडिको दुईटा खुट्टा चाहिँ चल्दै नचल्ने छ क्या। यस्तो यो ढडेसम्मै हानेछ अनि चल्दै नचल्ने भएको छ। मलाई चाहिँ एक माया लाग्यो क्या, लास्टै माया लाग्यो। अनि कसको कुकुर हो यो, किन यसरी वास्ता नगरेको, कसको हो भनेर सोद्धाखेरि चाहिँ कसैले पनि हाम्रो होइन, थाहा भएन, कसको हो खै थाहा भएन भन्नुभयो। अनि एकजना आन्टीले चाहिँ यस्तो भन्नुभयो कि यो कुकुर एकदम बुझाकारी छ बाबु, यो कुकुर पहिला कोही मान्छेले पालेको हो, अनि अहिले चाहिँ यस्तो भएपछि अहिले उसले वास्ता गरेको छैन, यो घर जान नि सक्दैन, यहीँ बसेको छ, 4-5 दिन भइसक्यो यहीँ बसेको छ, अब यसलाई के गर्न ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ, हामीले नि हस्पिटल लान लगाएनौँ, अब के गर्ने कसो गर्ने भनेर बसिराख्नु भएको रहेछ। अनि मैले चाहिँ गएर त्यो खुकुरी मागेर दुईवटा बाँसको यस्तो फट्टा काटेर खुट्टामा बाँधेर अनि हिँड्छ कि भनेर ट्राई गर्न लागेको, तर त्यस्तो जे गर्दा नि भएन क्या त्यसलाई। अनि मैले धेरै मान्छेलाई बुझेँ, कोही तपाईँको चिनेको मान्छे छ, कोही के छ भने भनिदिनु न, म बरु त्यहाँसम्म लगिदिन्छु, त्यसलाई उपचार गराइदिउँ भनेर मेरो मानवताको भावनाले मैले त्यस्तो भनेँ। तर धेरै मान्छेले वास्ता गरेनन्, कसैले पनि वास्ता गरेनन् त्यसको, किनकि मान्छेलाई त यहाँ मान्छेकै मतलब छैन, कुकुरको कसलाई मतलब हुन्छ भन्ने कुरा गर्छन् कि मान्छेहरू एकदम स्वार्थी छ। तर पनि मैले त्यसको लागि छोडिनँ कि मैले अनेक थरी गरेँ, के गर्दा हुन्छ कसो गर्दा हुन्छ भनेर मैले सोधपुछ गरेँ। अनि बुझेँ यहाँ चाहिँ एउटा भेटनरी छ भन्ने कुरा गर्नुभयो होइन, तल पोखरा युनिभर्सिटीमा पियुको आडमा एउटा भेटनरी रहेछ क्या। अनि म बिहान भेटनरीमा गएँ, बुझेँ यहाँ यस्तो यस्तो भएको छ, के उपचार हुन्छ यसको भनेर सोद्धाखेरि यहाँ त गाह्रो छ बाबु, तर माथि पोखरा लानुभयो भने गण्डकी हस्पिटलमा उपचार हुन्छ भनेर भन्नुभयो। अनि म चाहिँ त्यहाँबाट निस्केर आएँ। अनि यसलाई अब माथि गण्डकी हस्पिटलै भयो भने त लानु पऱ्यो, उपचार त गराइदिनु पऱ्यो नि त, मैले त्यो सोचेर आइरहेको थिएँ। अनि एक्कासी म दौडिँदै आऊँ कि जस्तो लागिरहेको थिएँ, फेरि होइन हिँडेर जानुपर्छ दिउँसो नि अब जानु छ अन्त भनेर दौडेर आइनँ म। अनि बाटोमा आउने बेलामा एकजना दाइसँग लिफ्ट मागेँ मैले। अनि लिफ्ट माग्ने क्रममा मैले त्यो दाइलाई सबै कुरा भनिदिएँ कि दाइ यस्तो यस्तो हो, मैले चाहिँ एउटा कुकुर यस्तो देखेर मलाई चाहिँ माया लाग्यो, उपचार गर्न खोजेको, मान्छेहरूसँग सोध्न खोजेको, त्यही पनि भएन, अनि तपाईँले के ज्ञान छ भनेर सोद्धाखेरि त्यो दाइले भन्नुभयो, भाइ पोखरामा डग केयर सेन्टर छ, तिमीले युट्युबतिर फेसबुकतिर जता पनि सर्च गर्दा हुन्छ, डग केयर सेन्टरमा फोन गरेर त्यो गरिदिनु पुर्याइदेऊ त्यहाँ, अनि उनीहरूले गर्छ भने क्या। अनि आएर मैले रनिङबाट आएर युट्युबमा गएर पोखरा HART heart search गरेर अनि नम्बर ल्याएर अनि फोन गरेँ त्यहाँ। अनि उहाँले भन्नुभयो भिडियो फोटो त्यसको केही पठाइदिनु, हाम्रो भोलिन्टियरहरू छ, ताकि नजिकैको भोलिन्टियरले उठाएर ल्याउँछ त्यहाँसम्म भने। अनि मैले चाहिँ भने होइन त्यहाँसम्म ल्याउने काम चाहिँ म आफै गरौँला, बरु कहाँ लिएर आउनुपर्छ मैले सोधेँ क्या। अनि कहाँ लिएर आउनुपर्छ भन्नुभयो, तितेपाती जस्तै त्यस्तै ठाउँ छ, तितेपानी क्लिनिकमा लिएर आउनु भन्नुभएको छ। उहाँ लगेपछि चाहिँ उपचार हुँदो रहेछ। अनि म चाहिँ अहिले अब खानासाना बनाएर नुहाइधुवाइ गरेर त्यसलाई त्यहाँसम्म पुर्याउने व्यवस्था गर्छु। हेर्नु है सिनहरू, म त्यो भिडियो पनि हाल्छु ताकि सबैले सचेतना होस् कि।
मान्छेलाई जति हर्ट हुन्छ त्यसलाई पनि त्यत्तिकै हर्ट हुन्छ क्या। सबैले यो कुरा बुझौँ। र एकछिनमा म भिडियो बनाएर हाल्नेवाला छु त्यसको। म अहिले चाहिँ फ्रेस हुन्छु, खानासाना खान्छु, अनि त्यसपछि फेरि म त्यसको भिडियो बनाउँछु, हेरौँ है। ल गाइज, म चाहिँ खानासाना खाएर अब त्यो कुकुर भट्टामा जान लाग्दैछु। म चाहिँ त्यसलाई अब गएर नुहाइधुवाइ गराएर त्यसलाई सम्बन्धित ठाउँमा पुर्याएको भिडियो हाल्नेछु म। र हेरौँ है त, हेर्दै जाउँ के के हुन्छ। म रुमबाट निस्किएँ है बल्ल। रुमबाट निस्किएको आमा घाम यति धेरै चर्को छ कि है, अति चर्को छ घाम, यस्तो चर्को छ। त्यही भएर म छाता ओढेर हिँडिरहेको छु। म जाँदैछु, बाटोमा छु। म त्यहाँ पुगेपछि त्यो कुकुर कस्तो हालतमा छ, के भइरह त्यसको सबै अपडेट दिनेछु तपाईँहरूलाई। एउटा सेवा हो यो, एउटा धर्म गर्न गइरहेको छु म त्यसलाई। त्यसको लागि भगवान् बनेर हेरौँ त्यसलाई मैले कतिको त्यसको ख्याल गर्न सक्छु, कतिको कहाँसम्म पुर्याउन सक्छु त्यसलाई म सबै अपडेटहरू दिइराख्नेछु है। यहाँ कुकुर यस्तो हालतमा छ, त्यसलाई निकाल दे त, निकाल त्यसलाई।
आइज
यो बाइकले हानेर पछाडिको खुट्टा चाहिँ दुइटा चले छैन यसको।
आइज आइज यता
अहिले यता तान न त्यसलाई।
आइज।
यस्तो हालतमा छ यो कुकुर। यो भिडियो बनाएर म लहर देखाउँछु। बाइकले हानेर पछाडिको खुट्टा चाहिँ चल्दै चले छैन यसको। यहाँ छर्द यो पछाडिको भाग चाहिँ पुरै पुरै गइसकेको छ क्या। यो उठाइदियो भने एक दुई पाइला हिँड्छ, अब हिँड्दैन कि फेरि, ए फेरि त्यस्तै भयो। यसलाई म लिएर जान्छु, पुरै भिडियो बनाएर हाल्छु। अब यसलाई नुहाइधुवाइ गरेर लाँदैछौँ हामी चाहिँ। हिँड्न मिलेको छैन यो, हिँड्न पऱ्यो नि यसरी हिँड्छ। पछाडिको दुइटै खुट्टा चलेको छैन, यस्तो अवस्थामा छ यो। तिमीलाई केही पनि थाहा छैन होइन यसको बारेमा, कसले हाने के गर्यो भन्ने होइन?
बाइक
कसले देखिया, कसले देखिया?
खोलेर
भाइहरूलाई सेम्पू किन्न पठाएको छु। अब सेम्पू किनेर ल्याएपछि यसको नुहाइधुवाइ गरेर यसलाई चट्ट पारेर लगिदिने विचार गरेछौँ हामीले। ल यो कुकुरलाई अब हामीले नुहाएर बल्ल लाने कुरा भइरह, अब नुहाउन लाग्दैछौँ यसलाई हामीले। ल एकजना भिडियो खिच नि त कि म नुहाइदिन्छु। ल ल यो झोला राख त,
ए भाग्छ है दाइ।
अँ यहीँ हालिदिउ, यहाँ राख।
हाल्नु त अनि ढुङ्गा माथि राख्ने हो, आत्तिन्छ कुकुर, निमोनिया हुन्छ धेरै बेर लाउनु भने।
बस्नु
मतलब
हानि नि त्यसले उत्तिन्थ्यो अरे, त्यो हस्पिटलतिर लैदिएको भए केही हुन्थेन कि।
अँ के
मान्छे भएको भए त्यसले त्यत्तिकै छोड्न पाउँथेन कि। तिमीलाई केही हुँदैन अहिले गएर नुहाऊ है तिमी।
ल ल ल टाउको नभिजाउनु अहिले, लास्ट भएको टाउको आत्तिन्छ कि कुकुर धेरै। यता नि
सफा गरेर लैदिएपछि तिनीहरूलाई पनि झ्याउ लाग्दैन नि त।
भोलि पनि गाडी आयो के कति गाडी हान्यो भने
मन त लाग्यो।
खानु खान्छ कुकुर त डराउँछ कि कुकुरहरू त पाल्छ।
ल राख यो।
तपाईँ हाँसेको रेकर्ड भयो, तपाईँ हाँसेको रेकर्ड भयो कि
के हो त नि घर
यस तरिका जान्न।
यो पखालामा पाउनु, यो पल्लो पखाला
केटाहरूलाई पनि देखाउनु धेरै दर्शक छन् नि।
गाइस सब्सक्राइबरहरू हुनु
मेरो च्यानल सब्सक्राइब गर ल तिमीहरू सबैले।
के भन?
मेरो
अलि माथि राखौँ।
@1 अनि अरू के अरे
@SanamNeupane188।
यता यता दाइ, अब यता यतापट्टि
50 जना पुगेको मेरो सब्सक्राइबर जम्मा।
मेरो 81।
मेरो वाला 70।
के को रगत आएको हो त नि? रगत हो कि
ए घिस्री घिस्री हो।
दाइकै धेरै रहेछ यार सब्सक्राइबर त।
कसको
तपाईँको के?
50 जना छ के?
तपाईँको दाइको 81 छ।
अँ
फुटालो नि, मलाई पनि ट्याग गर्नु नि, बवाल भ्युज आउँछ।
ऊ त्यो कान हेर्नु त, कान हेर्नु न कान
म चाहिँ फर्किन्छ बिचरा।
हुन्छ म त त्यसरी।
आत्यो ह।
आत्तिहाल्छ नि विशेष।
बेनी आइसकेको ल्याउ त ल। टाउको सर्छ नि, यसलाई हाल्छु।
ल
सर्छ जता ततै हाल्नु अँ के चाकु
कति राम्रो रहेछ है,
महँगै पर्ने कुकुर हो कि
कसले पालेको हो यो?
छोडिदिएको।
अनि अब यस्तो भएपछि त मतलब भएन क्या त्यसलाई,
चिप्लेको नि त।
त्यसलाई ढुक्क पाप लाउँछ।
पाप लगाइहाल्छ नि।
घाउ चाहिँ रगत आउनु थाल्यो।
कहाँ घाउ भयो?
त्यो पनि कता कता भयो, रगत आयो क्या भित्रभित्र।
दुइटै खुट्टा भाँचिएर
अब पखालिदिउँ है।
खुट्टा भएको छैन हर्नु थालेको।
यस्तै
मिच्यो नि मिच्यो, रगत आयो बिचरा। ए आमा
शीतल त शीतल भयो यसलाई।
बिचरा लास्टै रगत रगत भयो भाइ त, हेर्नु त। ए पानी पनि ध्यान रगत रगत भएको मजाले हान्दैछ।
कसले हानेको ल्या?
यहाँ त आएको रगत, यहाँ पो लागेन नि रगत।
ऊ त्यहाँ ऊ त्यो खुट्टामा ऊ घाउ ऊ त्यहाँ ऊ
कहाँ यो
घाउ जस्तै छ।
होइन त यहाँ हो क्या, यहाँको घाउ, यहाँ त रगत आएको छैन नि।
घिस्रिँदै घिस्रिँदै यस्तो भएको कि
कहाँ घाउ
कता थियो नि अघि हामीले देखेको नि त। कपाल नपाल लागेको छैन।
ऊ त्यहाँ उता टुटुरको उठे जस्तो लाग्यो रे। होर्दै
होइन नि बिचरा नि त किरा किरा भएको
पखालौँ।
यत्तिको बस्यो भने त क्विन चाहिँ होइन रे कुकुर।
यसलाई उहाँ लगाइदिएपछि उहाँ ख्याल गरिहाल्छ नि सबैले।
कहाँ लाने होला
यसलाई छोड के अरे तिते पानी, तिते पानी चिन्छौ?
टाउको हालिदिनु छोरे भए बिचरा नि त।
दिन्छु
यहाँ लाग्छ कि धेरै यी यहाँ त रगत आयो हान्न नि। ए
तिते पानी क्लिनिक त्यहाँ लिएर जाने क्या यसलाई।
ल झन् भाउ उठाइदिनु, निमन्य हुन्छ कि त निकाल्नु धेरै नरहनु।
ए त्यो उता ठुलो छैन कुकुरहरूको मात्र हस्पिटल
अँ
उठाउनु त
त्यहीँ हो।
उतापट्टि उठाएर
अब निमन्य हुन्छ कुकुरलाई।
उतानिर भएर चाहिँ गाउँ।
उतापट्टि
यता ढुङ्गा माथि राखिदिनु न, यहाँ यो अब त्यहाँ
मोटो माथि
समय घाँटीसम्म फरफराइनु नदे है।
बिचरा दाइ कामे हो
स्याम्पू उठाल अब एउटा
भयो, नलगाउँ अब। त्यो राख तिमी टाउको नौ भरे।
आछु।
सामान भने होइन, घोडा खाँद्नु पर्छ कुकुरको।
हो के
समा यहाँ यति समा टोक्दैन है कताले।
म त डर लाग्यो,
प्रमोद भिडियो नै त।
म त डुबाउनु पर्यो।
भयो, अब भिडियो बन्द गर अहिले।
भर्खर उनीहरू पोस्न लगाएको
रमाइलो अहिले यो खुसी छ होला है, अलिक खुसी छ है अघिको भन्दा।
के खुट्टाहरू बिचरा होइन रातो।
तिमीहरूको नि एउटा भिडियो बनाइदिनु नि त।
रगतै रगत है।
ल भाइहरूले चाहिँ यहाँ नौना हेल्प गरिरह है। के छ तिमीहरूको भन्नु?
केही छैन,
पाप गरिहाल्यो केटाले होइन, कसले पाप।
राम्रोसँग उस गर्दै भयो होइन, राम्रोसँग राख्दै त्यही हो।
ल अब म यसलाई लिएर जान्छु है।
ल ल फाइनल्ली कुकुर प्याक भयो होइन।
ल कुकुर लिएर जाँदैछु मैले। यसलाई म सही ठाउँमा पुर्याएको भिडियो फुल गरेर हाल्छु युट्युबमा। ल अहिले चाहिँ यहाँबाट लागेँ म। यसलाई अहिले प्याक गरेर यस्तरी राखिरहेको छु मैले। अब यसलाई लानको लागि गाडी कुरेर बसिरहेको, गाडी आउँदैछ। अब गाडीमा हालेर लिएर जान्छु म यसलाई। ल गाडी आइपुग्यो, अब म यसलाई लिएर गाडीमा जाँदैछु। यहाँ चाहिँ यसरी बसिरहेको यो चाहिँ।
कलहरू त पछाडि
केही सुनेन ले गाडी कराएको।
मैले यसलाई गाडीमा हालेर ल्याएको छु। अब हस्पिटल पुऱ्याइदिने भनेको यस्तो भयो। यसलाई गाडीबाट झार्ने, फेरि गाडीमा चढाउने, फेरि गाडीबाट झार्ने, फेरि गाडीमा चढाउने गर्दा गर्दै ड्याम साइड चोक आइपुगेको छु बल्ल। अब यहाँबाट फोन गरेर डग सेन्टरको मान्छेलाई फोन गरेर अनि फेरि कहाँ हो बताएर अनि फेरि लिएर जानुपर्ने हुन्छ यसलाई। हेरौँ है त अब कहाँ लिएर जान्छु मैले लास्टमा यसलाई। हात्ती राख यो लास्टै। यो त फेरि गाडी नलाग्दो रहेछ, यसलाई यसरी काखमा बोकेर यसरी लिएर आइरहेको मैले। अब यहाँ नजिक आइपुग्नु लाग्यो हामी चाहिँ। हेरौँ यसरी बोकेर ल्याएको छु मैले यसलाई काखमा। यसलाई चाहिँ अब पुग्नै लाग्छौँ हामी चाहिँ यो पुऱ्याउने ठाउँमा। हेरौँ है त त्यहाँ पुगेपछि। ल गाइज हामी आइपुग्न लाग्यो, यसलाई पुऱ्याउने ठाउँसम्म आइपुग्न लाग्यो म। अब ऊ त्यहाँ पारी देखिया, ऊ त्यो पारी हाट लेखेको ठाउँमा, यो HART हाट लेखेको ठाउँमा लगेर छोडिदिने हो मैले यसलाई। अब मैले फोन गरेर त्यहाँको सरहरूसँग कुरा गरेको बिहान लिएर आउनु भन्नुभएको छ, त्यही भएर म यहाँसम्म लिएर आइसकेको छु। अब हेरौँ है, त्यहाँ गएपछि सरहरूसँग कुराकानी गर्छु अनि यसलाई त्यहाँ जिम्मा लगाएर म निस्किनु पर्ने हुन्छ। ल गाइज फाइनल्ली मैले यसलाई सडकबाट उठाएर यहाँ हाटसम्म ल्याइदिएको छु। अनि अब यो यस्तो हालतमा छ है। अब यहाँ बुझाउन लाग्दैछु मैले चाहिँ यसलाई। यहाँ हेरौँ है, सर आउनु लाग्नु भयो, कुराकानी गरेर अनि बुझाइदिनु पर्ने हुन्छ। अब माया लाग्दछ। यहाँसम्म त ल्याएर छोडेँ, तर यहाँ पनि धेरै कुकुरहरू छ, बच्ने कि नबच्ने भन्नेमा हुन्छ अरे। अब बच्ने, यदि यो बच्छ भने चाहिँ जहाँबाट ल्याएको हो त्यहीँ लगेर छोडिदिनु पर्ने हुन्छ। यदि बच्दैन भने चाहिँ यसलाई के भन्छ अरे, अब इन्जेक्सनबाट मर्ने औषधि हालेर मारिदिने हो कि अरू उपाय नै छैन। यहाँ यति धेरै कुकुरहरू छ, जस्तै रोडबाट आएको कुकुरहरू धेरै नै छ यहाँ। यस्तो कुकुरहरू टन्नै छ यहाँ। अब सबै यस्तै कुकुरहरू मात्रै छ। अब यो उपचार गराउने क्रममा कोही बाँच्छ, कोही बाँच्न सक्दैन, यस्तै नै छ गाइज। मैले चाहिँ यसलाई चाहिँ यहाँसम्म ल्याएर छोडेको छु। यो मेरो धर्म हो, यति नै गर्न सकेँ मैले चाहिँ। अब यो बाँच्छ कि के गर्छ भन्ने चाहिँ पछि थाहा हुन्छ। मैले यहाँ अब कन्ट्याक्ट नम्बरहरू छोडिदिन्छु। अनि यसलाई चाहिँ अब मैले यहीँ छोडेर जान लागेको छु। यहाँ धेरै कुकुरहरू छ है। यहाँ पनि यस्तो यस्तो कुकुरहरू छ। अब यो लुतो आएर यस्तो भएको रहेछ यहाँ। अब सन्चो हुने कि नहुने, सन्चो हुँदैन होला सायद यो। यस्तो छ यहाँ, टन्नै छ कि कुकुरहरू यहाँ। यो संस्था चाहिँ अब आधा प्राइभेट आधा विदेशी संस्थाद्वारा चलेको संस्था रहेछ। जे भए पनि सेवा दिइराख्नु भएको छ, ठिकै छ।
You're looking smart.
कति राम्रो हो कि फेरि त्यो कि।
को? ए जानु भएको छैन, यहीँ हुनुहुँदो रहेछ त। म त गइसक्नु भयो होला सोचेको त। ए एकछिन एकछिन, पुरै घिसारेर घाउ बनाएछ कि यहाँ।
यसको अब के उपचार हुन्छ पहिला?
अब भनेको नसाल्दै मात्र हो, अनि यसरी उभिराख्नु पर्यो, हिँडाउनु पर्यो, बसिराख्नु दिनु भएन। त्यो हो। अहिले मान्छेहरूको फिजियोथेरापी गर्छ नि, त्यस्तै गराउनु पर्यो। जति बसिराख्यो त्यति नराम्रो हुन्छ क्या उसलाई।
सन्चो भओस् होइन?
अँ, त्यो भए त राम्रो हुन्थ्यो। अब हेरौँ, सके जति गर्ने हो है।
हुन्छ, मलाई फोन गर्नु होला है, म अहिले लागेँ ल।
अँ, हुन्छ हुन्छ हुन्छ, हस्
हस् हस्, thank you, thank you, bye, नमस्ते।
हस् हस्, thank you, bye bye. You're very welcome. Thank you. नमस्ते।
अनि एउटा भन्न मन लागेको कुरा है, यदि तपाईँहरूले पनि कोही बाटोमा हिँड्दै हिँड्दै अब एक्सिडेन्ट भइहाल्न सक्छ त्यस्तो जनावरहरू, यदि त्यस्तो भइहाल्यो भने त्यसलाई तुरुन्त उपचार दिने कोसिस गर्नु, त्यहाँबाट भाग्ने काम चाहिँ नगर्नु होला। त्यसले गर्दा आफू त बचिन्छ, तर त्यो ल हेर्नु त त्यो अहिले पहिल्यै सुरुमै ल्याएको भए बाँच्न नि सक्थ्यो होला, राम्रै नै हुन्थ्यो होला, अझै बाँच्छ होला सायद। I hope बाँचोस्, राम्रो होस् है। तर के हो भने आफ्नो गल्ती गरिसकेपछि त्यसलाई स्वीकार गर्नु के, त्यसलाई छोडेर त्यतिकै आफ्नो उम्किने बाटो चाहिँ नखोज्नु होला सबैजनाले है। गाइज मैले अहिले चाहिँ त्यो फुच्चेलाई भित्र लगेर ट्रिटमेन्ट सुरु भइरहेको त्यसको। अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ। त्यसको यदि त्यो सन्चो भयो भने त्यसलाई फेरि पहिला जहाँबाट ल्याएको थियो त्यहीँ लगेर छोड्नुपर्ने हुन्छ। यदि त्यसलाई सन्चो बनाउनै सकिएन भने इन्जेक्सनबाट सुई दिएर त्यसको डेट गराइदिनु पर्ने हुन्छ। यदि तपाईँहरूले पनि सडकमा कुकुर भेट्टाउनु भएको छ, त्यस्तो अवस्थामा छ भने पोखरामा रहेको अब तपाईँहरूको जुनसुकै ठाउँमा पनि हुनसक्छ, तर पोखरामा चाहिँ HART हाटमा ल्याएर तपाईँले बुझाउन सक्नुहुन्छ। यो चाहिँ यता तितेपातीमा रहेको छ, HART हाट तितेपानीमा छ। यही नै हो, त्यसलाई मैले सक्दो रेस्क्यु गरेकै हो। अब मेरो धर्म यति नै हो, के गर्नु त नि मैले होइन। अब मैले सबै उपचार गर्न पनि सक्दिनँ। त्यसको पछाडिको भाग चाहिँ दुइटै खुट्टा भाँचिएको पनि छैन भन्नुहुन्छ, चेक गर्दाखेरि भाँचिएको पनि छैन भन्नुहुन्छ। अब नसा सम्बन्धी समस्या देखा परेको छ त्यसलाई। यदि त्यो समस्या समाधान भयो भने त्यो फेरि पहिलाको जसरी भाग्ने दौडिने सबै काम गर्न सक्छ। म फर्केर आउने बेलामा चाहिँ रोइरहेको थियो, कराइरहेको थियो। ठिकै छ, यहाँसम्म मैले यही नै गरेँ आजको दिनमा। तपाईँहरूलाई मेरो काम कस्तो लाग्छ भिडियो हेरेर कमेन्टमा भन्न सक्नुहुन्छ है। हस् त, आजको भिडियो यहीँ आएर टुङ्ग्याउँछु। यसरी नै मेरो नयाँ भिडियोहरू अपडेट हुँदै गर्छ। तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु है। हस्, thank you so much, bye.